यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज दिउँसो 1 बजेदेखि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकका लागि तयार गरिएको प्रस्ताव र प्रतिवेदनहरूमाथि छलफल गर्न हिजो बसेको पार्टीको पदाधिकारीहरूको बैठकमा प्रस्ताव र प्रतिवेदन सहित 10वटा बुँदागत विषयहरू प्रस्तुत गर्ने तयारी गरिएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बताउनुभयो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले नेपाली कांग्रेसको राष्ट्रव्यापी अभियान सञ्चालन गर्न केन्द्रीय समितिको बैठकमा छलफल गरी अभियान शुरू गरिने बताउनुभयो। आज केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने समसामयिक राजनीतिक, सामाजिक, परराष्ट्र र सुशासन सम्बन्धी विषयका साथै सांगठनिक कार्ययोजना, कार्यतालिका, नीति, महाधिवेशन, विभागहरूका गठन लगायतका विषयमा छलफल गर्न प्रस्ताव बैठकमा पेश हुने महामन्त्री शर्माले जानकारी दिनुभयो। बैठकमा संघीय सरकारका साथै सातवटै प्रदेश सरकारबारे उपसभापति एवं उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिनिधि सभामा पार्टीको भूमिकाबारे प्रमुख सचेतक रमेश लेखकले प्रतिवेदन पेश गर्नुहुने कार्यक्रम रहेको महामन्त्री शर्माले बताउनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। गत शुक्रबारदेखि पुष्पलाल स्मृति प्रतिष्ठानमा जारी बैठकमा समावेश गरिएका कार्यसूचीमा छलफल नसकिएकाले आज पुनः बस्न लागेको हो। संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीति, कामको विस्तृत योजनाका साथै पार्टी परित्याग गरी गएका केही नेताको पद रिक्त रहेकाले ती पदमा मनोनित गर्ने भन्ने विषयमा बैठकमा छलफल गरिने उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। ललिता निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकेपछि उक्त विवादमा आज सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र चिनिया अर्थमन्त्री लिउ कुनबीच द्विपक्षीय भेटवार्ता भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा जारी G20का अर्थमन्त्रीहरूको बैठकका क्रममा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्ध तथा सहयोग आदान प्रदानका विविध विषयमा कुराकानी भएको मन्त्री डाक्टर महतले जानकारी दिनुभयो। गृह मन्त्रालयले काठमाडौँ उपत्यका भित्रका नदी करिडोरमा रहेका बस्ती र त्यसबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल शुरू गरेको छ। समस्या समाधानका लागि हिजो उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरोकारवाला मन्त्रालय तथा निकायका प्रमुख एवं पदाधिकारीको बैठकमा नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्ने गरी विधिवत रूपमा काम अघि बढ़ाउने विषयमा छलफल भएको छ। उपत्यकाको नदी करिडोरमा रहेका बस्ती, त्यसको समस्या र समाधान तथा उपत्यकाका विकास निर्माणका समस्यालाई समन्वयात्मक ढंगले समाधान गर्न गृह, शहरी विकास, भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका सचिव तथा बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्मिलित कार्यदल बनाउने बैठकको निष्कर्ष छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध शुरू भएको छ। ल्यान्डफिल्ड साइट, सिसडोल र बञ्चरे डाँडाका स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गरेका हुन्। स्थानीयले अवरोध गरेपछि फोहोर बोकेर गएका सवारी साधनहरू धादिङ र नुवाकोटका सीमानामै रोकिएका छन्। विगतमा गरिएका सम्झौता अनुसारको काम नभएको भन्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको ककनी गाउँपालिकाका सूचना अधिकारीले जानकारी दिनुभयो।
पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायातको भाडा करिब 3% घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै सोही आधारमा भाडा समायोजन गरेको यातायात व्यवस्था विभागले जनाएको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रूपियाँ घटेको छ। त्यसैलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक सवारीमा पहाड़मा 2.78 र तराईमा 3.09% भाडा घटाएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। घटाएको भाडा दर हिजैदेखि लागू भएको विभागले जनाएको छ। रेडियो नेपालबाट अहिले बिहान 10 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। काठमाडौँको वीर अस्पतालमा र ट्रमा सेन्टरले बहिरंग अर्थात ओपीडी सेवा हरेक दिन बिहान 8 बजेदेखि दिन थालेको छ। यसअघि बिहान 9 बजेदेखि सञ्चालन हुँदै आएको ओपीडी सेवा हिजोदेखि बिहान 8 बजेदेखि प्रारम्भ गरिएको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिरामीलाई सहज सेवा दिने उद्देश्यले ओपीडी सेवा बिहान 8 बजेदेखि शुरू गरिएको जानकारी दिनुभयो। अस्पतालमा टिकटको समय बिहान 7 बजेदेखि अपराह्न 2:30 बजेसम्म निर्धारण गरिएको उहाँले बताउनुभयो। आजदेखि मलमास अर्थात पुरूषोत्तम मास शुरू भएको छ। पंचाङ्ग निर्णायक समितिले आज साउन 2 गतेदेखि 31 गतेसम्म मलमास रहने उल्लेख गरेको छ। चन्द्रमाको तिथिको घड़ी पला बढ़ी भएर बन्ने अतिरिक्त महिनालाई अधिक मास वा मलमास भनिन्छ। यो समयमा गरिएका धार्मिक कार्यले फल दिँदैन भन्ने मान्यता रहे पनि विष्णु अर्थात पुरूषोत्तमको आराधना गर्ने परम्परा भने रहेको धर्मशास्त्री डाक्टर देवमणि भट्टराईले बताउनुभयो। यो अवधिमा काठमाडौँको मच्छेन्द्र नारायण मन्दिरमा दर्शन गर्न जाने परम्परा छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको गुआङडोड प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बच्न 2,30,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। तालिम नाम दिइएको समुद्री आँधी प्रति घण्टा 140 किलोमिटरको गतिमा चीनको दक्षिणी तटीय क्षेत्रबाट प्रवेश गरेको हो। समुद्री आँधीको प्रभावले सयौं हवाई उडान तथा रेल सेवा रद्द गरिएको छ। भियतनाममा पनि झण्डै 30,000 मानिसलाई उद्धार गरी सुरक्षित स्थलमा सारिएको छ। आज मंगलबारदेखि तालिम समुद्री आँधीको प्रभाव क्रमशः घट्दै जाने पूर्वानुमान गरिएको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।